नमस्ते, छ्याज्यालो सबैजनालाई, welcome back to my channel। फेरि पनि स्वागत छ हजुरहरूलाई ममिता गुरुङको युट्युब च्यानलमा। सो I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। सो आफ्टर लङ टाइम पछि भिडियो लिएर आइसकेको छु म। आजको भिडियो चाहिँ यसो सेलरोटी पोल्न लागेको। आज हामीले ह्याप्पी सटरडे मनाउन लागेको साथीहरू। सो म चाहिँ अब यहाँ सेलरोटी पोल्न लाग्छु। रोटी खान आउनुहोस् ल साथीहरू, सेलरोटी। ल साथीहरू, आजको मेरो रोटी तरकारी पाकिसकेछ हाम्रो। अब तरकारी र रोटी खान्छौँ साथीहरू। मैले चाहिँ, अरू चाहिँ खाइरहेछ, म यहाँ खाँदैछु। खाएँ ल। खतरा मिठो भयो तरकारी। म खेततिर जाँदैछु, खेतमा पानी हाल्न जाँदैछु। एकदम घाम लाग्यो, त्यसैले म छाता ओढेर हिँडिरहेको छु साथीहरू। हजुरहरूतिर के हुँदैछ? खेततिरको काम सकियो होला नि सबैको। यस्तो घाम लाग्छ यता चाहिँ साथीहरू। यतातिर चाहिँ धान यस्तो भइरहेछ। एक्लै धान त उहाँ फलिसकिरहेछन्। सो त्यही हो, यसरी बितिरहेछ साथीहरू मेरो दिन चाहिँ। भिडियो चाहिँ खासै बनाउनु पाएको छैन, त्यो भएर आज चाहिँ यसो खेततिर जाँदा भिडियो बनाउनु भनेर भिडियो बनाउँदै जाँदैछु। भिडियो लास्टसम्म हेरिदिनु है त। यस्तो घाम चर्क्यो त 10 बजिसक्यो, अब पानी हालेर आउनु पर्यो। कस्तो घाम लाग्यो हो, छ्या। घामले डढेर काली हुने भयो आजको दिनमा साथीहरू। यसै त काली मान्छे। म त हालिरहेको रहेछ, पालै पाउँदैन हौ यता त, छ्या झ्याउ। म चाहिँ खेतबारीमा आइपुगेँ। यहाँ पानी एउटा पनि छैन, अब खोज्दै जानुपर्छ यसरी पानी यहाँबाट सर लाएर। यहाँ त बेलौती नै फलेको रहेछ। ए बेलौती नखाने बेलौती हुन्। पानी त कुलोमा एउटा पनि नरहेछ त, माथि लिन जानुपर्छ होला। यो एक्लै धान त फलिसकेछ, पाक्ने बेला नै हुन्छ अब। यहाँबाट जानु पर्ला। चाहिँ हाम्रो खेत, यहाँ खेतमा एउटा पानी त्यसरी लोटेँ म। आइआमा, छि, त्यसरी पो लोटेँ साथीहरू, गाह्रो छ। यहाँ पो रहेछ, अब यहाँबाट यसरी खोल्नु पर्यो, आधा आधा लाउनु पर्यो नि पानी। पानी यस्तो सानो आएको छ, यस्तो पानीले कतिखेर पो पुग्ने उहाँ तल। माथि हेर्दै जानु पर्यो, पानी कता कता रहेछ भनेर हेर्दै जानु पर्यो। सानो।
खुला बजार यस्तो छ। आठु घामले डेन्जर पोल्ने भयो आजको दिनमा मलाई। यो पानी त यहाँबाट पो आएको छ त। यहाँ माथि चाहिँ थुनिरहेको यसरी। अब चाहिँ मैले अलिअलि खोलेर लान्छु, सबै लान त भएन फेरि। आया, ओ my God, कति ठुल्ठुलो ढुङ्गा हो। My God, यो त झन् लास्टै ठुलो रहेछ ढुङ्गा नि। यत्रो ठुलो ढुङ्गा राखेर यहाँ चल्न सकिएन, यसरी जानु पर्यो। आजको मेरो दिनभरिको काम यही हो साथीहरू। के गर्नु, गाह्रो छ गाह्रो। आफू यहाँ पो जताततै हो छ्या, थुन्दै लाँदा उहाँ लास्टमा त कति बेला पो यो पानी पुग्ने। उहाँ माथिबाट पानी लिएर आएको, लास्टमा त यहाँ यत्रो सानो पो आयो बल्ल। यत्रो सानो पानीको कहिले हो भने यत्रो ठुल्ठुलो टिन टाँकोहरू अझै उता नि जानु छ। गर्मीले मर्न लाग्यो यहाँ। हटुटुटु। बेलौती टिपेर पनि खान लगाएको म त यहाँ रहेछ, कसको मैले खाइदिएँ। पाकेछ पाकेछ थाहा छैन, पाक्न लागेको छ। यता त भयो पानी, अब फेरि अर्कोपट्टि जानुपर्छ। बाटो रहेछ हौ बेलौती। अब फेरि यताको कसरी हाल्ने। हमको गर्मी हो गया। कति राम्रो देखेछ माथि आकाश। आज कालो भयो घामले डढेर। बाटै नभएछ त यहाँबाट त। खै त यहाँ पानी, अवश्य एउटा पानी छैन त, कसरी हो ल्याउने? यो बाटो त झन् यस्तो पो रहेछ, आठो बाटोको घारी रहेछ यहाँ त। म चाहिँ यहाँ यसरी कुरिरहेको छु। मान्छेहरू त कस्ता हुन्छन् हौ। मैले यहाँबाट लाउँदा लाउँदा गएँ उहाँ तल, यहाँ आउँदा त बन्द। कस्तो मान्छेहरू होला। अब त म यहीँ कुरेर बस्छु। हेरौँ कसले बन्द गर्न आउनु रहेछ। कुर्न पर्ने भयो। उहाँ तल कति दुःख गरी हाल्दै हाल्दै गयो, पानी त आउँदै आउँदैन। यहाँ पो सबै खोलिरहेको रहेछ। सो म चाहिँ यहीँ कुरेर बसिरहेको छु यसरी। अब 3-4 घन्टा कुर्नु पऱ्यो, पो आउने रहेछ। लुकेर बस्ने रहेछ क्या मान्छेहरू खेतबारीमै। आजको मौसम यस्तो छ, एकदमै घाम लाग्छ। म यहाँ शीतलमा बसिरहेको छु। आजको दिन मेरो यसरी नै पानी कुरेर जाने भयो है त साथीहरू। घामले लास्टै पोल्यो। उहाँ कुलो बनाउँदा बनाउँदा कति दुःख गरी बनाउँदै गएँ, यता त मारिसके रहेछ कि त्यहाँ हाँसो लागेर हाँसौँ कि रुम। अब मान्छे भेटाए त कराइदिन्थ्यो, फेरि के भन्छ कहाँ सक्ने मैले कराउँदा। ओ साथीहरू, अब चाहिँ घर जानु पर्यो। एकदम घामले नि पोल्यो, तिर्खा नि लाग्यो, पानी पनि ल्याइएन। लगभग पानी चाहिँ भर्न लाग्यो। 3-4 घन्टा भयो हालेर। सो म जाँदैछु। हुन त म घर नपुग्दै मारिदिन्छन् होला मान्छेहरूले। खेतबारीमै सुत्ने रहेछन् क्या त्यो मान्छेहरू, वहीँ लुकेर बसिरहेछन्। हालिहालोस्, त्यस्तो मान्छेलाई कहिल्यै पुग्दैन नि त साथीहरू। हालोस्, त्यसले त्यस्तो गर्यो भनेर हामी पनि त्यस्तो हुन त भएन। त्यही हो, हालिरहेको छु बरु, अब उहाँले नै मारोस्। माथि धानबारीमै लुकेर बस्ने रहेछ मान्छेहरू त। के गर्नु, गाह्रो छ। यहाँ त यत्रो सानो आइरहेको छ, कसरी भर्ने होला। कति आज मेरो लोट्ने दिन मात्र, कतिचोटि लोटिसकेँ म चप्पल चिप्लेर। घाम किसिमलाई आज। उठु। मान्छेहरू त खेतबारीमै सुत्ने रहेछ यस्तो घाममा पनि लुकेर पानी हाल्नलाई। लास्टै तिर्खा लाग्यो, मैले पानी ल्याएन फेरि छिटै फर्किन्छु भनेर त्यत्रो टाइम लाग्यो। अझै घाम लागिरहेको छ।